ल आज चाहिँ हामी फाँसी जाल कुदाउन आएछौँ। धेरै समय पछाडि कुदाउन आयो, माछा चाहिँ पर्नु पर्ने हो। हेरौँ हाम्रो यो रामचन्द्र पौडेलको भतिजको भाग्यमा माछा कति पर्न लेखेको छ होइन पौडेल?
हजुर हो,
ओइ
हेर्नै लगाउनु।
अनि अब आज यहाँबाट सुरु गरेका छौँ यो नेकाभन्दा मुलतिरबाट भनेदेखि यहाँ चाहिँ यता हुनुहुन्छ हाम्रो माछाको राजा कान्छा दाइ। यता हेर्नुहोस्, हेलो गर्नुहोस् त।
हेलो हेलो
कान्छा दाइ हुनुहुन्छ। यता हाम्रो पौडेल बोस, रामचन्द्र पौडेलको आफ्नै भतिज हो।
हेलो। अँ, म आफ्नै हो।
ऊ राष्ट्रपति भएदेखि उहाँ भुँडी फुलाएर गाला लागेर यस्तो मोटो भएको छ है।
उता अहिले नदेखाउनु।
अब एकछिनमा हामी पौडेलको माछा समाउने हो है। अनि पारिपट्टि हाम्रो ठुले भाइ अनि हाम्रो तिन चारजना साथीहरू भाइहरू चाहिँ यहाँ तलतिर आउँदैछन्। धेरै तल पो छ नि त, कहाँ आइपुग्यो यिनीहरू? यहाँ आउँदैछ तिनजना। त्यहाँ कतिजना? तिनजना, तल चारजना, यहाँ हामी चारजना, आठजना भइएछ त। 8-12 पऱ्यो क्या?
8-12 पर्छ फर्माको म माछा है फेरि।
8-12 परे जस्तो छ। माछाको दशा ला जस्तो छ माछालाई हो। ल माछा अब हाम्रो सुरु हुँदैछ। पारिबाटपट्टि अब हाम्रो फाँसी जाल पठाउन लागेछ भनेदेखि फाँसी जाल चाहिँ यस्तो छ हाम्रो। कति अम्ले छ अरे यो?
किन
3 अम्ले। यो भनेको चाहिँ अघि एकदमै ठुल्ठुलो माछा पर्ने मात्रै हो, मसिनो माछा पर्दैन।
जुरन कस्तो छ हैन?
जुरन कस्तो छ
सपना कस्ता देखाछन् माछाहरूले?
यो कान्छा दाइले चाहिँ यस्तो खालको जाल ल्याएर हाम्रो ठाउँको ठुल्ठुलो माछा त सबै स्वा पारिसक्नुभयो।
सह परे त्यसो आफू पनि छु। ठुलो पऱ्यो भने चाहिँ को खाने अरे?
यसमा त सबैभन्दा ठुलो पऱ्यो भनेदेखि मैले खाने अब यो ठुलो माछाको त दाबेदार म हो।
फेरि होइन।
ल हाम्रो पहिलो माछा मार्नका लागि पहिलो जाल हाम्रो छोड्दै हुनुहुन्छ हाम्रो कान्छा दाइले। यहाँ तल तल चाहिँ सिसाको गोटी छ, माथि एउटा सर डोरी हुन्छ। माछा चाहिँ अब यो सर बढालेर आउँदाखेरि यो पल पलबाट माछा छिरेर माछा पर्ने हो। ल है त अब पहिलोचोटि जाल छोड्दै हुनुहुन्छ हाम्रो कान्छा दाइले भनेदेखि पारिपट्टि चाहिँ हाम्रो उत्सुक भएर खुब ध्यान दिएर ठुले लागिरहेछ है त पल्लोपट्टि। अनिखेर पहिलो सर्टमा माछा पर्छ कि पर्दैन हेर्न बाँकी छ है त। पहिलो सर्टमा यत्रो ठुलो माछा निकाल्नु त कान्छा दाइ, चुच्चे 2-3 किलोको हो, अड्क्यो। अब अर्काले पासो सुर्की हानिसकेको, पासो हानिसकेको छ भने त के अर्काको पनि त उता गर्नु भएन है। जब पऱ्यो क्या हो त्यो सेतो के हो त? ल यहाँ पासो हानेर चाहिँ हामीले यहाँ चाहिँ क्यान्सल गरेर अब अर्को ठाउँतिर जाँदैछौँ है त। माथिल्लोपट्टिमा चाहिँ अरूले पासो हानिसकेकोले गर्दाखेरि हामी चाहिँ अहिले अलिकति तल्लोपट्टि मान्छेले पासो नहानेको ठाउँमा
अब क्या हो
फाँसी जाल हान्दैछौँ।
पर हो।
होइन पर्दाखेरि वारी तानिहाल्छन् नि। अनिखेर यता हुनुहुन्छ हाम्रो सन्तोष गुरु, उहाँ चाहिँ लालबन्दीको घर कता भेलो भनेर के भन्नु, उहाँ बाहुन है। ओ सन्तोष गुरु, ए नि अब कता जाइ के हो, घर कता भेलो भन्ने उहाँले बुझ्नुहुन्छ, तर उहाँ चाहिँ मान्छे बाहुन है। अनि यता हाम्रो भाइहरू छन् यहाँ। ओ रामचन्द्र भाइ यता हेर न, यता हेर न यहाँ। यता हाम्रो रामचन्द्र भाइ, यता उत्तम भाइ, अनि यता हाम्रो साने भाइ। हामी चाहिँ आज सुमो लिएर माछा मार्न आएको है।
म सुमो चाहिँ अलिक तलतिर छ।
सुमो चाहिँ अलिकति तल छ। हामी अब यो हिँड्ने बाटो नभएर हामी चाहिँ यहाँ गाडी हिँड्ने बाटो नभएर हिँड्दै हिँड्दै आयौँ।
हाम्रो गाडी चाहिँ हाइवेमै छ तल।
माछा कति पर्छ हेरौँ, अन्तिमसम्म हाम्रो भिडियो हेरिदिनु होला।
धेरै भएर यहाँ डरायो क्या माछा आज।
8-12 परेर
ठ्याक्कै त्यस्तो भएछ क्या अब।
माछालाई चाहिँ 8-12 लागेन जस्तो छ। ओ कान्छा दाइ, 2-3 किलोको 2-4वटा पार्नु त, बाँकी परेको म बिहोर्छु। आइटरिका
2-2 किलोको होइन,
आधी
1-1 किलोको 8वटा हुँदैन।
आधी आधी किलोको भए पनि भइहाल्छ नि।
ठुलो माग नगरौँ क्या दाइलाई नि है, सानैबाट स्टार्ट गर्नुपर्छ।
ल सुरुमा एक पाउको मात्रै पार्नु, ठुलो पनि परेन।
हुन्छ ल, हुन्छ, सबैको सल्लाहले होइन।
सबैको सल्लाहले यसैमा सहमति गरौँ है।
ल बहुमतै भयो दाइ, एक पाउको चाहिँ मार्नु है।
माछाको त राजा हो नि फेरि उहाँ त।
परस भन्नु पर्यो यार। मारो भनेर आफै पसेर डुबेर मार्नु पाए त कति मारे।
ल पानीबाट बाहिर तपाईँ निकाल्नु, मार्ने काम मेरो भयो। ल
ढुङ्गाले हान्नु पनि मार्नु।
ए त्यसलाई म तडपाई तडपाई मारिहाल्छु नि, घाममा सुकाएर भए पनि।
केले मार्नु दाइ?
आयो उँभो जाँदा ऊ माथि
यहाँ हाम्रो पौडेल बोसले चाहिँ के बनायो, के गरेको यो दाउरा खोज्न थाल्यो है क्या?
अहिले माछा पोल्नु परेन नि,
माछा परेन भने के पोल्ने?
माछा पर्छ।
पर्ने भन्ने कुरै हुँदैन। अनि त्यहाँ नि 5 किलो लिएर
आज बहुमत भइसक्यो क्या, माछा त सोत्तरै हो। लास्टमा कान्छा भाइ बोरा लिन जाऊ तिमी जाऊ अरे क्या मलाई चाहिँ। बोरा रहन्छ दाइ थुन्से थुन्से भनेर।
थुन्सेमा माछा बोक्ने हो।
तिमी चाहिँ रामचन्द्र भाइ
लास्टमा त डिकीमा नअटेर माथि छतमा पनि पो हो लोट त।
छठमा त्यत्रो नहालौँ छठ जान्छ अरे क्या जहिले चाहिँ फेरि।
अलिक छोडे, अलिक डोरी छोडे।
त्यस्तो हुन त लिक हुन सुक्नुपर्छ होला।
माछाको अनुहारै देख्न नपाइकन हो, कुरा चाहिँ बढी लम्बे लम्बे गरियो।
तर राति आयो भने चाहिँ हुन्छ होला, राति बढी खेल्छ नि माछा।
राति नि खेल्दै
हजुर
माथितिर जान्छ हो माछा।
अहिले माथितिर जाने उमेर हो अरे, के अरे मौसम हो।
अहिले उँभो कि
त्यही त म भन्छु नि, यतातिर चाहिँ तानेन।
राङ्दातिर खोलो भएपछि यति बेला राङ्दातिर थियो होला नि, त्यसो भए राङ्दाका चुचे माछा भन्थ्यो नि त्यो बाँसोको सिजनमा। ओ आज त मैले राङ्दाको चुचे मासु ढालेँ नि केटा भन्थ्यो त्यो गाङ्गा भन्थे कोरुङ्गुको।
ए
ए
गरेर नि सुनाउने फेरि हामीलाई, केटा हो मैले त राङ्दाको चुचे मासु ढालेँ भन्ने क्या।
ए ठुल्ठुलो पर्दा कि धेरै पर्दा?
अनि हामी धागो खोताल्ने बेला अब आयो राङ्दाको चुचे मासु भन्दै फेरि थियो नि एकचोटि।
राङडाङ चाहिँ माछा
राङ्दाको चुचे माछा भन्थ्यो।
एकचोटि गाडी लिन बाढी आउँदाखेरि कति मारेको छ दाइहरूलाई 7 किलोसम्मको
एउटै माछा 7 किलोको
पर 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 पर
कान्दालाई सोध्नु।
पर्दाखेरि सुई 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 गरेर तान्छन् क्या, त्यो डोरी तल राखेर।
तल राखेर तानेको यसो गरेर तान्दै
ल अहिले चाहिँ हाम्रो माछा पहिलो माछा पर्न सफल भएको छ। हाम्रो कान्छा दाइले तान्दै हुनुहुन्छ। यत्रो ठुलो 2-4 किलोको माछा पनि हुनसक्छ यहाँनिर। कत्रो ठुलो छ कि सानो छ? छ। ए ए आमामामा कत्रो ठुलो माछा हौ,
4 किलोको अरे, 2-4 किलोको नभनौँ न यार, लाज हुन्छ।
4 किलो नि बढी होला यो त। जे भए नि पहिलो माछा पर्न सफल भयौँ हामीले।
स्वागत गर्नु, स्वागत गर्नु यो माछालाई चाहिँ।
गर्यो ल।
गर्नु भयो
सबभन्दा भनेको भन्दा पनि सानो होइन,
यो त माछा यसमा माछा पर्छ भन्ने प्रमाणित त भयो नि
एक पाको।
भयो।
होइन, तर हुन चाहिँ चुचे परेछ। यो त खड्का चाहिँ रहेछ यार मुख त यी। ल अन्त
ए यो खड्काकै यो एरिया भएर होला क्या।
मरेछ क्या यहाँ मुख हेरौँ नि यसको।
अलि उँभोपट्टि बढी तान्नुपर्छ क्या।
गाई मन बटारिन्छ गीत गाउँदैछ यसले।
यो गीत चाहिँ तपाईँलाई दामी सुहाउँदो रहेछ दाइ, एकचोटि गाओस् न फेरि।
ए लौ त हेर त म यसको मुख
हो साँच्चै हो, खोइदिनु त।
नचारिन्छ
ए यहाँ हेर्नु न, केही भन्न खोजिरहेको छ यार यसले त।
जानु झोलामा हालौँ।
यहाँ चोट लागेछ क्या आधा, हेर्नु त ओठ त यसको त फर्किएछ त।
केमा हाल्ने हो यो?
माछा हाल्ने
हो
त्यो माथि छोडे यार, जाली थियो त एउटा।
जाली खोइ।
माछा हाल्ने जाली माथिबाट आएको थियो। ला
खतम भइगयो नि। ल माछा आयो हाम्रो दोस्रो माछा, दोस्रो माछा।
नजर नलाउन यार।
यो त ठुलै हो, यो त ठुलै हो यार।
ओ अहिले त चुचे रहेछ है, यो चुचे हो नि।
अघिको नि चुच्चै त हो नि। ल है ल
यो केजी हो यो, खोइ हेरौँ त यसको।
ल है ल
दाइले पत्तो लाउनुहुन्छ क्या समाउनु त दाइ, यसको नाम चाहिँ के अरे ठ्याक्कै भनिदिनु त ल, मिलाउनु है फेरि।
चुचिएर छ
यो पनि चुच्चे त हो नि। ल
चुचे हो है
यो चाहिँ कति 1 किलोकै हो?
यो 1 किलो अलिकति बढी होला, एक धार्नी अलिकति बढी छ कि।
यो। सानामा चाहिँ यसलाई राङदाको चुचे माछो भन्थे साथीहरूले। यो चाहिँ कुन ठाउँ हो हाम्रो? काँसतली है।
काँसतलीको चुच्चे माछा।
यो चाहिँ काँसतलीको चुचे माछा है।
तान्ने छ नि है।
त्यो पासोमा परेर भागेको रहेछ क्या हो।
हजुर
जलेवाले
कत्रो खतरा आएर छ यार।
यो जलेवाले यो अहिले भर्खर चोट लागेको होइन यो?
अहिले यो केबाट?
ए यो जलेवा हाँसहरूले ठुङ्गेको
ए हाँसले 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 ठुङ्गेको रहेछ।
ए
कि उसले पो हो कि के त्यो अर्को पानीमा बस्ने ओत?
जलेवा ए त्यसले त खाइहाल्छ नि, त्यसले त छोड्दैन। जलेवाले चाहिँ त्यो मुखबाट निकाल्दा निकाल्दा छोड्छ कि, त्यहाँ दाँतको डाम छ
ए यो हाम्रो मुखमा पर्न जोर्याएर छ अनिखेर पो त। खै बेर छैन, बेर छैन।
पुरा माडेर फेरि पुरा
होइन, कोदाएको चाहिँ राम्रो अरे नि, कोदाएकोमा पनि
पौडेल बोसको भाग्य चाहिँ गजबै छ कि क्या हो यार। पौडेल हिँड्दाखेरि माछा त जहिले पनि पर्छ नि है। मान्छे त एल नै हो नि होइन? एल नै हो नि।
लकी हो म त।
हो एल भनेको लक्की हो।
त्यहाँबाट फेरि
ल ठिक छ त्यसो भए। ल अब अहिले हामी दोस्रो सर्टको अरू अरू दुईवटा माछा पार्यौँ। अब एकदम उत्साहित भएर बाँकी माछा पार्नका लागि बिचरा यार ठुलेलाई कति गाह्रो भएर यो चिसो पानीमा डुबेर बसेको छ बिचरा। हामी चाहिँ यहाँ रमाइलो गरेर घाम ताप्दै भएको नभएको गफ लडाएर बसेको छ यहाँ टोलीहरू।
स्विमिङ नि गर्ने कुरो भइरहेछ, राख्नु है दाइ त्यहाँनिर। अहिले फेरि देखाइन्छ स्विमिङहरू
हो ल ल ल ल ल ल
हानिन्छ। तर चिसो छ यार, गफ लगाइहाल्यो
लाउ न लाउ अलिकति के अरे
फेरि। यति गफ दिएको भिडियो यो त गफाडी रहेछ, पौडी चाहिँ खेलेर देखाएन भन्ला, त्यो चाहिँ नहाल्नु है दाइ, खेलिँदैन होला।
त्यो त कहाँ अब यो त खिचिसक्यो त।
खिचिसक्यो ला यार, बाध्यता हुन्छ क्या अब खेल्न।
ल हान्नु पर्यो।
लाइभ हो कि के हो यो? पुरै
लाइभ होइन, युट्युब भिडियो बनाएको
यो भिडियो जान्छ दाइ सर्लक्कै।
सर्लक्कै जान्छ नि।
ओहो मेसेजै आउँछ क्या यार। उहाँ पहिलोचोटि मोबाइल ब्याङ्किङ बनाएर 40,000 एउटालाई हालेको, पैसा आन भन्छ, ला सर्लक्कै गयो भनेर फेरि भनिदिएको। साथीहरू त्यो बेलादेखि मेसेज आयो सर्लक्कै मोबाइलमा, फेरि क्या मलाई जोड हँसाइरहन्थ्यो त्यो कथामा फेरि।
एकपल्ट यत्रो माछा पऱ्यो कान्छा दाइ, म ठुले तिनजना थियौँ। माछा होस् झोला भुक भुक हान्दा त यसो फेरि पछाडि हेर्दो रहेछ, फेरि कोही छैन, फेरि एकछिनपछि फेरि एकछिन कोही छैन। यसो पछि विचार गर्दा माछाले पो रहेछ।
माछाले पो लात्ता हानेको हो ढाडमा, भूतले बोला जस्तो लाग्यो क्या सुरुमा त।
त्यही त अब बेलुका ससत पर्दै थियो। यो माछा बेच्ने हो भन्ने एउटा चित्त थियो त।
माछा परेको उहाँ समाउने मान्छेलाई चाहिँ थाहा हुन्छ होइन।
प्राय दुईवटा। हाम्रो तेस्रो माछा पर्यो है, तेस्रो माछा पर्यो है। आज चाहिँ के लक्की लक्की लक्की, हामीहरू लक्की छौँ। ला खुत्यो जस्तो छ, छैन गइसकेछ। ला गएछ, ठिक छ।
टेन्सन भयो नि यार।
त्यसले गर्दा अब उसको बच्चाहरूलाई कथा सुनाउँदो है यत्रो मोटेमा।
यस्तो गरेँ मैले, म यसरी आएर तिमीहरूलाई हुर्काएँ।
हाम्रो भनाइ चाहिँ अब टेन्सन भयो भन्ने छ है यहाँ टोलीहरूको।
खेल्दै खेल्दै थिएँ, हप्प मोटे मोटे आँखा चिम्सो चिम्सो हप्प परेको कालो ज्याकेट लगाएको मान्छे आएर डोरी तानेर मलाई पार्लेर गएको थियो।
कसो कसो गरेर म उम्केर हान्न सफल भयो।
कसो कसो गरेर उम्के, त्यो हप्प परेको मान्छेले त तान्दै थियो डोरी, म त भागिहालेँ।
एउटा भिडियो खिच्दैछु
च्या हो
मैले, सबै साथीहरूले फोन गरे गरे सर टावर दिएन र त्यहाँ राम्रोसँग भन्दैछ।
अनि एउटा तक्लु तक्लु परेको पौडेल थियो, त्यो पनि माछा पर भनेर रमाउँदै थियो भनेर सबलाई भन्दो हो।
फोन गरेर भनिराखेको छ भित्र चाहिँ।
माछाको टेन्सन भयो अरे फेरि।
माछा भागेर टेन्सन
आइयो आमै,
गलेको हो।
यस्तो हुँदा चाहिँ साह्रो दुःख लागेर आउँछ। ए बाहिर निक्ल्यो नि एकै सिर्किनामा लडाउँछु। हड्डी के भयो भने त पलाइहाल्छ नि त्यति।
यो राति माछा खेल्ने हिँड्दाखेरि यहीहरू क्या ठोकिएर के हो साँच्ची? कालिज होला, कालिज बस्दो रहेछ हौ यहाँ दुईटा भाले र पोथी।
यसो घोराले हेर्न जानु पर्थ्यो नि,
दिउँसो त के
थाहा हुन्छ नि कता कता।
माछा लाग्छ, माछा लाग्छ। अब भागेन त माछा। यो पौडेल पनि नभएको नभएको काम गरेर या
ए हल्ला हुने बित्तिकै भाग्यो है माछा यहाँ।
भागिहाल्छ नि।
त्यही भागेर होला दुइटा परिसक्यो,
यहाँ पौडी खेलेको भए बर्बाद हुने थियो यार माछा, कहाँ त्यस्तो भेट्यो होला।
अनि उनीहरूले हानिसकेपछि खेल्ने हो नि त पौडी त।
यहीँ पौडी हान्ने थियो।
यो पौडेलको काम छैन क्या, देश बिगारेकै बाहुनले हो, देश मात्रै होइन यहाँ खोलै बिगार्न थालिसक्यो।
झोला बेचेर खाइसक्यो।
यता कान्छा दाइले माछा तान्दै हुनुहुन्छ, कत्रो माछा पऱ्यो भन्ने कुरो हो। ठुलो माछा पऱ्यो कि क्या हो? ओहो ठुलो माछा परेछ, ठुलो माछा परेछ। वार्ल्याक्कै चुच्चे चुच्चे चुच्चे।
नै हो।
ओहो ल गजबको माछा पऱ्यो। हैट, माछाको दुश्मनले ठुलो माछा निकाल्नु भयो यहाँ कान्छा दाइले। कान्छा दाइले आफ्नो सिप नदेखाएको धेरै भएको थियो, आज सिप देखाउँदै हुनुहुन्छ।
जहिले माछा पार्नु हुँदैन, माछा पार्नु हुँदैन भन्नुहुन्छ है। आज चाहिँ ल भटाक भटाक बोधो नि
चुच्चे यो छोडिदियो क्या हो माउ?
छोडिदेऊ ल यतातिर।
चुचेर छ नि, सिङ पलाइसकेर चाहिँ अनि
हो सिङ पलाएको रहेछ
बिचरा जाडो भएर निक्लेको होला है बिचरा घाम ताप्न।
घाम ताप्नलाई होइन। यस माछा माछा ओ धन्य खायो यार माछाले पौडेल बोजलाई।
खोइ झोला झोला।
माछा मार्ने क्रममा चाहिँ धेरैचोटि हानिसकेर पनि माछा नपारेपछि हाम्रो कान्छा दाइ हताश निराश र उदास भएर
परेको भए
अर्कै त परे भए अर्कै खुसी हुन्थ्यो। हाम्रो कान्छा दाइ हताश निराश र उदास हुँदै
पानी पर्ला जस्तो छ आज दुनियाँ।
पानी पर्ला जस्तो छ अनुहार धुम्मिएर जाल कुदाउँदै कुदाउँदै तलतिर जानुभएको छ। यस्तोमा चाहिँ ठुलो माछा ब्ल्याक्ट लाग्न पनि सक्छ है गाइज, हेर्दै गरौँ। अनिखेरि यहाँनिर यो अलिक माछा आयो रे, आयो
आयो छोड्न
छ छ छ छ छ माछा होइन, माछाको बच्चो। म भन्दैछु नि ठुलो माछा लाग्छ भन्थेँ, तर ठिक उल्टो चाहिँ भएछ हो।
तल पुच्छरकोमा भेटिसक्यो।
अलिकति मुस्कान थपे जस्तो छ कान्छा दाइलाई यो माछाले,
साह्रै ठुलो परेछ र मात्रै
साह्रै ठुलो पऱ्यो। फालिदिउँ म, फाल्नु पर्यो पारी माछा। ल अब आज माछा पराई खासै हुँदैन जस्तो छ। जम्मा जम्मी तिनवटा माछा पार्यौँ। लगभग हामी भिडियोको अन्त्यसम्म आइपुग्यौँ। तपाईँहरूले लास्टसम्म हेरिदिनु भएकोमा मोरी मोरी धन्यवाद। लगभग यो ठाउँसम्म मात्रै हानिन्छ होला, योभन्दा तल हानिँदैन होला भन्ने छ।
हालिदिएको खण्डमा योभन्दा अगाडि नै भिडियो हाल्नेछ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरिदिनु होला। लगभग हाइड्रो पावरको सुरु खन्ने चाहिँ यहीँबाट हो है, नजिकैबाट हो। ड्याम बन्ने ठाउँ हो यो एरिया।